को हो कि यस्तै हो कि हाइवेमा फेरि मा कसम यार, छ्या।
आउनुहोस् आउनुहोस्, सबैलाई सब देखाउँछु म।
भाडा यता उस रहेछ साथी।
नमस्ते, यो हङ्ग्री भन्ने होटल कता हो नि? हजुर।
Hungry I.
Hungry. हस्।
त्यही हो गाइजहरू होइन, धेरै पछि भिडियो बनाएर भिडियो बनाउन जाँदैछु गाइजहरू होइन। त्यही हो भन्दै आजको भिडियोको सुरुवात नै यहीँबाट गरिदिउँ। सो हे गाइज, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, तपाईँहरूले चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो, दाइ भिडियो आउन्न, भिडियो आउन्न भाइ, दाइ भिडियो किन नबनाएको, के भयो भनेर सोधिराख्नु भएको थियो। त्यस्तो मलाई केही भएको पनि थिएन। त्यही हो गाइजहरू, भन्नुपर्दा चाहिँ मेरो बाइक पनि बिग्रेको छ, अझै पनि बिग्रेको छ। र बाइक बिग्रेको भएर बाइकमा अब मोटो भ्लग गराउनु त्यति जोस नि हुन्न नि त, त्यही भएर बनाएको थिइनँ। अनि त्यसपछि अब हुन्छ नि त दसैँपछि दसैँ तिहार भनौँ न, अहिलेको दसैँ तिहार डेन्जरै पारामा लाग्यो मलाई चाहिँ, त्यही भएर चाहिँ भिडियो नि बनाइएन होइन। अब भिडियो चाहिँ अब बनाउने भन्ने जोस हुन्छ, भोलि बनाउँछु भोलि बनाउँछु भन्दा भन्दै अब यत्रो एक दुई महिना बितेको थाहा नै भएन केटा हो। त्यही भएर भिडियो बनाउने त्यस्तै त्यस्तै भयो। अब आजदेखि नयाँ जोसका साथ भिडियो बनाउने भनेर म उत्रिसकेको छु गाइजहरू। त्यही हो, हामी चाहिँ आज म टक्क लाएर विशाल साथी र म चाहिँ मेरो बाइकमा उहाँ घान्द्रुक जाने भनेर हिँड्दैछौँ गाइजहरू होइन। अब हेरौँ बाटोमा चेकिङ परिन्छ कि परिन्न। अब विशाल साथीको बाइक लगेर जाने भनेको अघि विशाल साथीको पनि त्यस्तै सर्भिसिङ नगरेर अब अलि कन्डिसनमा रहन्छ, त्यही भएर नलगाउँ भन्ने भयो। अनि मेरो बाइकै अब कन्डिसनै ठिकै छ, अब त्यहाँ रहन त पुग्छ होला जस्तो लागेर लग्दै हो, पुग्छ कि पुग्दैन त्यो एउटा च्यालेन्ज पनि हुन्छ मेरो लागि होइन गाइजहरू। हेर्दै जाऊँ कस्तो हुन्छ होइन। त्यही हो, मेरो बाइकको चाहिँ इन्जिन खोल्न पर्ने भएको छ। इन्जिन बनाएको चाहिँ एक वर्ष नि भएको छैन कि, एक वर्ष नहुँदै फेरि इन्जिन खोल्दैछु गाइजहरू। त्यो के के भएको भनेर म बाइकको इन्जिन बनाउने बेला चाहिँ भनौँला गाइजहरू होइन, अहिले चाहिँ नभनौँ त्यो के भएको कस्तो भएको भनेर होइन। त्यही हो, म चाहिँ अब यति बेला बागलुङ बजारमा हिँड्दैछु, सर लाएर बागलुङ बजारमा हिँड्दैछु गाइजहरू होइन। अब म चाहिँ विशाल साथीलाई पिकअप गर्न जान लाग्यो, विशाल साथीको घर। विशाल साथी चाहिँ घर गएर बाइक साइक छोडेर कपडा सपडा लगाएर रेडी भएर निस्किन्छु भन्दै हुनुहुन्थ्यो। यति बेला चाहिँ म यहाँबाट यता जानुपर्ने हुन्छ। कति भयो नि त्यस्तरी बाइक नरेटेको यार, कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुने के बाइक चलाउन पनि। त्यही माथि अब हुन्छ नि त सिङ्गल ह्यान्डल फेरि मैले चलाएकै थिइनँ कि, धेरै भएको थियो नि त सिङ्गल ह्यान्डल। अब सिङ्गल ह्यान्डल चलाउन चाहिँ डबल ह्यान्डल चलाएको भन्दा चाहिँ अलिक गाह्रै हुन्छ कि, धेरै नचलाएको भनेपछि। त्यही भएर कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको, त्यही भएर मैले बिस्तारै बिस्तारै चलाउँछु। अबको राइडहरू चाहिँ त्यस्तो पागल राइड आउन्न होला सायद, मलाई त्यस्तै लाग्छ होइन। अब हाउडे पारामा हिँडिन्न गाइजहरू होइन, धेरै कुराहरू सोचेर हिँड्नुपर्छ जिन्दगीमा उमेर बढ्दै गएपछि केटा हो होइन, त्यही भन्छु म चाहिँ। त्यही भएर अब चाहिँ यस्तो पागल राइड चाहिँ आउन्न, अब यस्तै हेरौँ, अब घुमेको ट्राभल भ्लगहरू आउँछ, अब मोटो भ्लगमा पनि त्यस्तो पागल राइड बेला बेलामा आउँछ। ल दाजु, ल हुन्छ, ल लाग्यो है। ल गाइजहरू, विशाल साथीलाई नि पिकअप गरेर ट्याक्क अब हामी चाहिँ यहाँबाट सर जानुपर्ने हुन्छ। अब पेट्रोल हाल्न जाने होला होइन, अब फेरि पेट्रोल हाल्ने कि पुग्छ साथी, उतै गएर बाटोमा हालौँला है पेट्रोल। रात पऱ्यो ढिला भएको, त्यो गाइजहरू हामीलाई चाहिँ ढिला भएको, अब उतै बाटोमा गएर हाल्नु छौँ त्यो पेट्रोल चाहिँ। अब हामी चाहिँ सिधै कालिका मन्दिरमा निस्किन जानुपर्ने हुन्छ। हामी चाहिँ यति बेला बागलुङ बजारको छेउछेउमा हिँड्दैछौँ, किन भन्दा चाहिँ हामीलाई लास्ट ढिला भएको छ क्या। कति बजी होला साथी भर्खर? 5, ए 5 बजिसकेको रहेछ। अनि यति बेला हामी हिँड्न लागेको छौँ जोस जोसमा होइन। त्यो बेला चाहिँ मालढुङ्गा आउनु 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 लाग्यो होइन। मालढुङ्गामा चाहिँ चेकिङ छ कि छैन त्यो त अब देखिजायो क्या, छ भने नि बालै भएन क्या छोरोहरूलाई। आज कति भयो त नि मामाको यार, अघि फेसमै नपरेको नि पर्ने नि। अनि ढुक्क यार, गल्ती नै छैन, त्यही सिङ्गल ह्यान्डल त यार होइन सर, यस्ता यति भनेर रिक्वेस्ट राखौँला होइन। ए मामा हुनुहुँदो रहेछ, ऊ रोक्छ त अझ गाडीलाई त, अझ ठुलो गाडीहरूलाई मात्रै हो कि, हामीलाई त गाडी भर्खरको यस्तोलाई त रोक्दैन होइन। ढुक्क हो त। अनि ल है त, मालढुङ्गाबाट हामी चाहिँ अब केही समयमा चाहिँ पर्वत छिरिन्छ होइन, है बागलुङबाट होइन, टक्क लगाएर सही हो। त्यस्तो होइन क्या होइन, गल्ती छैन भने डराउनु हुन्न क्या ट्राफिक सरहरूसँग नि होइन, रिक्वेस्ट गर्ने हो होइन। रिक्वेस्ट गरेपछि उहाँहरूले नि बुझिहाल्नुहुन्छ नि त।
सही हो। यहाँ नि मामा हुनुहुन्छ होइन, मामाले तर हामीलाई रोक्नुहुन्न क्या, गाडीहरूलाई मात्रै हो क्या होइन। यहाँ पर्वतको पुलिसहरू नि हुनुहुन्छ होइन ती। अब के गर्ने अब, त्यस्तै त गऱ्यो होइन। यस्तो जारवानी बस्नुभयो, अलिअलि त रिस उठिहाल्छ नि, कागजपत्र नबोकिकन बाइक चला साला कुकरहरू भनिहाल्नुहुन्छ नि होइन। अलिअलि त रिस उठिहाल्छ नि, हाम्रै लागि बसेको अनि हामीले चाहिँ लापरवाही गऱ्यो भने त रिस उठिहाल्छ नि जसलाई नि होइन। अब सपोज मानौँ हामीलाई कोहीले हेर्ने मान्छे छ भने, ए हामीले कसैलाई हेर्नुमा मान्छे छौँ भने, हामीले कसैलाई हेर्नु छ भने त्यसले केही गल्ती गर्दैन रिस उठिहाल्छ नि, त्यस्तै हो क्या केटा। त्यही भएर गल्ती खायो भने झुक्नुपर्छ क्या केटा, त्यही भएर झुकेर हिँड्नुपर्छ। झुकेका नाइ साला काट डालुङ्गा भन्न लाग्यो भने त सकियो त जिन्दगी त। खै के हो के हो छोरोमा के छ छ त नि, आफसे पागल हुन्छ क्या हेरौँ न। एकचोटि कुटिदिने हो कि साथी? कुटिदिउँ है, कुटिदिउँ, अँ कुटिदिउँ। साथीले नि हेलमेट लाउनु भयो, त्यही भएर फेरि सुन्नुहुन्न, त्यही भएर एउटा कुरा दुईचोटि भन्नुपर्छ, त्यही हो। त्यस्तो कुट्नेहरू म ओभर पागल कुट्दिनँ है फेरि हाइवेमा त, अफ रोडमा चाहिँ पागल कुटिदिन्छु, हाइवेमा चाहिँ ठिक्क ठिक्क के अगाडिको गाडीहरू छ भने त्यसलाई भेटाएर उछान्ने मात्रै काम हो मेरो। यस्तो गरेर अब एउटा स्कुटी देख्यो नि त अघि, अब यसलाई जितिन्छ, अनि फेरि अर्को देख्यो भने त्यसलाई जितिन्छ। रेस खेल्न आयो भने चाहिँ रेस खेलिन्न हामी फेरि, त्यस्तो हो नि त हाइवेमा त। यी बिचबिचमा यस्तो खाडल खुडल आउँछ, अनि यस्तो बेला उर्लियो भने तनाव हुन्न। सही हो। धेरै पछि आयो यार यतातिरको हाइवे बाटो नि यार। कुस्म बजारमा आइसकेको छौँ होइन। सही हो। यता यसो कुस्म बजार आएपछि फेरि यस्तो गरेर यता बलेवा हेर्न मन लाग्छ क्या मलाई। साथी उठे त अनि मैले परेको कलेज छु उहाँको ऊ उठोको तलकै यहाँको। अँ त्यही हो पारेको, किनभने चाहिँ त्यहाँ मैले पढेको नि त, त्यहाँ धेरै मेमोरीहरू छ, त्यही भएर मलाई चाहिँ यसो यहाँ आएपछि चाहिँ त्यता बलेवातिर आँखा लगाउन मनपर्छ होइन, बलेवातिर हेर्न मन लाग्छ क्या, टक्क धेरै छ नि मेमोरी यार त्यो ठाउँमा यार। साइको हो कि यस्तै हो कि हाइवेमा फेरि मा कसम यार, छ्या खप्पै आँखामा पऱ्यो नि साथी। खै भएर भिजा खाइन गरे अलिअलि छेउमा भएछ जाम होइन। त्यही हो क्या गाइजहरू, मैले त सिसा लगाएन नि त, सिसा ग्लास लगाएन नि त, ग्लास शीतलु भयो झन् देखिन्न क्या, कालो देखिन्छ क्या रात पऱ्यो नि त, त्यही भएर शीतली नलाम भनेको। ए आँखामा यस्तै हो नि हाइवेमा भर डेन्जर कुटेर खप्पै एउटा आँखामा त उस परेको यार, रात परेको भनेर डुकुराम भनेको थियो गाइजहरू। त्यस्तो नहिन होइन, बिस्तारै बिस्तारै जाऊँ होइन। अब त्यही घाम रुख त उएमा कस्तो हानेको रे खाल्टा, औडा खाल्टा रहेछ। अँ गानै जाला जस्तो झट्याक्क हान्नु होइन। थैत लगाइजहरू यस्तै छ, अझ केही होला जस्तो, त्यही भएर बिस्तारै बिस्तारै जान्छौँ होइन। यस्तो रात पर्देखा केटा, झिमझिम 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 रात पर्देखा। यो ठाउँलाई के भन्छ साथी? अँ डिम्बुवा हो क्या यसलाई? डोबिल्ला? कहाँको डोबिल्ला हो र? यहीँ हालेर जाऊँ होइन, पुग्छ इनफ। लगाइछ हामी चाहिँ पेट्रोल पम्पमा आइयो, पेट्रोल हाल्छ छोरोहरूले। 165 रुपियाँ रहेछ। ए 6 लिटर आउने रहेछ त 1000 रुपियाँको त। अनि ए 6 लिटर लिएर क्या पोखरा पुगेर घुमेर नै आइन्छ होला साथी। इ लगाइछ 6 लिटर आउने रहेछ, अलिक टन्नै आयो जस्तो फिल भयो त यार। आमा यहाँ आएर बागलुङ त अलि थोरै आउट क्या यार। के गर्नु, खानै पर्यो नि यति आएपछि। कहाँ यो साथी हामी?
यो नयाँ पुल।
नयाँ पुल। अब हाइवेदेखि उकालो चाहिँ कोरे राइडर।
ट्याक्कै 1 घन्टा हजुरै हो।
अँ?
हजुरै हो।
हजुर किन नहुने त?
म भोलि।
हँ?
भोलि।
आज हुनु क्या?
हो हजुर, राइट हान्नु। मैले बाटै थाहा छैन क्या कताको के हो, पहिलोचोटि हो हजुर आउनु इच्छा, अनि मलाई बाटै थाहा छैन।
ल ल ल ल ल, माने माने त खाँदा खाँदै फोन हेर्दै ल बबाल आउँछ है भ्लग चाहिँ होइन। ओपी। ल है हामी चाहिँ घान्द्रुकको आधी बाटो आएको छोरोहरू। बाटो चाहिँ त्यस्तो, बाटो कस्तो रहेछ साथी?
बाटो त राम्रो राम्रो रहेछ, अँधेरो आयो कि के भयो कसो हो, मिसै पाइएन हामीले त यार। काहीँ केही देखिन्न, बाटोमा देखिन्छ न गाउँ देखिन्छ।
त्यसै हावा पारा आइसक्यो होइन आउन त।
आउनु त आइसक्यो, गन्तव्यमा पुग्न अब 10 मिनट छ। अब ठिक कति बज्यो?
हामी चाहिँ 6:30 भएछ, बल्ल 6:30 भयो, रात परेर 10 बजे जस्तो फिल भएन हामीलाई त।
6:30। अनि 10-11 बजे जस्तो भइछ। अब यहाँ विश्राम गरेर फेरि उभिन पर्छ।
पिसाब फेर्न रोकेको हामी चाहिँ यहाँ। बाइक चाहिँ यहाँ यस्तो छ यी। ए डेन्जर तात्यो बाइक नि।
दुईटाको हेलमेट यहाँ छ, त्यहाँको लगाएर झोलामा पानी
पानी सुन्तला यहाँ झोला त के के छ साथी।
बम सम के के छ होइन, त्यही हो गाइजहरू। आमामामामा भ्यू त वा छ यार, नाइट भ्यू नि यार। ल अब बोल्नु साथी,
ल अहिले पहिला नजाँदा देखाइदिनु सर।
सर देखाइदिने। ल है त सर देखाइदिएँ है त। ल यही हो घान्द्रुकको भ्यू। मेरो साथी बोल्नु त।
घान्द्रुक अब आइसक्यो हामी साथी र म। बाटो राम्रै रहेछ, तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। पार्किङ चाहिँ यहीँ छ, पैसा भोलि तिर्नु त होला नि होइन पार्किङको?
कति रुपियाँ होला? 100 रुपियाँ होला।
100 200 कति रुपियाँ ल्याउँछ, हामी त फर्स्ट टाइममा, मलाई थाहै छैन।
100 रुपियाँ तिरेको रे अस्ति नै एउटा।
तर हाम्रो होटल हो उहाँ कता हो?
ऊ त्यहाँ कहाँ हो? स्टेट नम्बर 3 सिनियर रे।
स्टेट नम्बर 3 थाहा छैन, अब जानु घुम्नु। अनि ए गुड।
ठिक छ नि गाडीहरू त
गाडी सबै टन टन रहेछ गाडीहरू। बस पार्क रे हो।
बस पार्कभन्दा कम छैन त अनि होइन।
बस पार्क जस्तै, बस पार्क भन्दा पनि ठुलो छ यार होइन?
यसो यसो भ्यूसँग, यसो मान्छेसँग भ्यू देखाइदिने हो र। यता नि गाडी छ, यता नि गाडी छ, यता नि गाडी छ। के पो साथी?
ए बस पार्क जस्तै रहेछ नि, बस पार्क भन्दा ठुलो रहेछ है गाडीहरू सबै पार्किङ यहीँ रहेछ।
अनि त्यही भएर त मैले भनेको नि गाडी जान्न माथि यहीँ राख्ने भनेर।
त्यो उस गाउँ कता हजुर, त्यो घरै पुरानो घर भएको?
पुरानो घर भएको त्यो त भोलि सोध्ने हो नि, त्यहाँ जानु परेन र।
हो त्यतातिर गएर होमस्टे बस्न पाएको दामी हुन्छ बरु।
तलै होटेलमा बस, हजुरले बुकिङ गर्नुभयो पहिल्यै, थाहै भएन क्या हामी फर्स्ट न्यू न्यू होइन र।
हो नि, थाहै छैन अब यहाँ र लास्टमा आएर अलपत्र पऱ्यो नि के हो के हो
बिहोस हुने मात्रै काम छ होइन।
यो जाडोमा। हुन त बस्न त जहाँ पनि पाइने रहेछ। अब हामी स्टेट नम्बर 3मा जाने, कता जाने हो?
त्यहाँ कुनामा बोट हेर्ने नि, कस्तो बोट कहाँ खाने अब।
यता
ओ यहीँ हो क्या साथीले यहाँ खोज्दै हुनुहुन्छ। अब कति हो?
स्टेट नम्बर 3
टू यता टू हो।
हामी 3मा जाने भनेर होइन।
अँ थ्रीबाट यु छ अरे, यु टर्निङबाट उकालो अरे क्या। गाडी त उही छ अरे साथी,
ए सब भाले भाले गाडी आइछन् सब, डेन्जर डेन्जर।
डेन्जर भाले गाडी होइन, अलिअलि ठिक्क
कति जाडो भएछ हजुरलाई? च्याप्प गरेर यति खाएर यति खाएर तताउनु पर्छ, तताउनु पर्छ, तताउनु।
पचाउनु पर्छ, तताउनु पचाउने नि पऱ्यो नि।
जाडोमा त्यसरी पच्छ नि अब त।
अनि
टोपी लाएर हिँडौँ होला, जाडो छ माथि।
जाडो भयो छोरोलाई,
छोरोलाई जाडो भयो।
छोरोलाई जाडो भयो, छोरो फेरि यता चिलमा छ होइन। त्यही हो साथीको र मेरो कम्बिनेसन।
खतरा मिल्छ के हाम्रो चाहिँ होइन।
अझ हाम्रो दुई चारजना साथीभाइहरू छुटिएका यहाँ अस्ति अनि बोनट गरेर देखाइदिन्थ्यो।
यहाँ अपडेट मागोमै हुनुहुन्छ, यहाँ भलको देखाइदिनु फोन हानेर यहाँ उज्यालो भयो भयो।
ए
आमा टोपी, नयाँ टोपी लाएर अझ भर्खरै राम्रो फेरि त्यो आमा मारेको छ है।
कति दिनको छुट्टी होला अरे सर? नेपालको बसाइ कति हो? ए
हामी स्टेट नम्बर 3 खोज्दैछौँ कि साथी, यो 2बाट यतै आउने हो अझै। अँ यहाँ घान्द्रुक पुग्छौँ कि हेर्नु नि,
हाम्रो फेरि छुट्टै छ कि, पारै छुट्टै छ हाम्रो फेरि।
त्यही क्या त्यही हङ्ग्री।
मायालुलाई बरु यत्तिको गर्दैनन् केटाहरूले, केटाहरूको लागि त फेरि भिडियो कलमा देखाउने जथाभावी फोहोर नफाल्नु होला लेखेको रहेछ यहाँ चाहिँ। यो यहाँबाट हो साथी, यहाँबाटै यी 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 भेट्यो भेट्यो।
नम्बर 3 भेट्यो त। ए स्टेट नम्बर 3 यहाँ चाहिँ उकालो रहेछ।
आमामा घर त खोक्का खोक्का दरबार भन्दा कम छैन है साथी। साथी घरहरूका दरबार भन्दा कम छैन है।
हजुर
एउटा भिडियो सुट हान्ने हो यहाँ।
कस्तो देखिन्छ खै, कस्तो देखिन्छ, राम्रो देखिन्छ।
रे खोक्का भोलि जाऊँ न, जाऊँ हिँड्नु
भोलि खिच्ने सर फोन हान्छु।
फोन हानिदियो।
हेलो, यो गिरन के अरे गिरन गुरुङ किचन भन्ने त हो। अँ त्यहाँदेखि तल आइसक्यो हामी। ए हुन्छ हुन्छ।
के भन्नुहुन्छ?
अँ त्यहाँ एउटा घर नि रहेछ नि एक्चुली, गुरुङ एकता आसी।
कति छ नि घर त साथी?
अहिले त यहाँ गुरुङ एकता आसी एउटा घर रहेछ नि सुनसान।
यता खोला अरे क्या ल ल भन्नु।
खोला आएछ होइन, खोला छ। अँ कता? गुरुङ होमस्टे चाहिँ आइसक्यो, हामी त खोल्सातिर।
त्यो स्टेट नम्बर 3 को बीबाट कता?
स्टेट नम्बर 3, स्टेट नम्बर 3 को बीबाट आइयो क्या। ए ल ल हुन्छ ल।
फोनबाट के आयो अपडेट?
फोनबाट अपडेट कस्तो आयो भनेपछि हामी चाहिँ गुरुङ होटल भन्नुहुन्छ नि है, त्यहाँदेखि लेफ्ट साइड रहेछ, हामी चाहिँ राइट साइड आइयो क्या।
त्यही बिहान हामी जता पाइ जान्ने बानी भयो त्यही त हो नि होइन?
ल ठिक छ, घुम्ने हो।
अनि रमाइलो भयो।
अब डुक्चिक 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 हान्नु पर्छ साथी।
कस्तो रे यता फर्के, यता हेरेर क्या।
डुक्चिक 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 हान्नु पर्छ साथी।
अहिले घुम्नुपर्छ है गाउँ
म सब घुम्ने
रातभरि होइन, बिहान बरु उज्यालो होस् क्या भन्नेमा तितला अहिले स्विच अफ भएर सुत्ने होला।
बिहान नि
हजुरको बानी त्यही हो।
होइन, स्विच अफ त कहाँ चिल हो नि साथी आज।
हो
त्यो होटलमा जाने चिल हुन्छ भने एसएस बाथरुममा ल्याउनु त होला नि होइन?
साथी, हँ
एसएस बाथरुमवाला
कस्तो राखिदियो नि उहाँ अघि नै बुक हानेको र अनलाइनबाट
बुक हजुर यता चाहिँ भनेको ल, यता चाहिँ भनेको यता
त्यसै भनेको। ए त्यसो भए त भइहाल्यो त अनि। ल यो साथी त खतमै चिया आएको, गेस्टलाई नै सोधिदिनुहुन्छ यार।
होइन म त
गेस्ट र यहाँको लोकललाई चिन्नुहुन्न र?
यहाँ बीमा यहाँ आइन्छ नि, मैले भने नि साथी यतै
यहाँबाट उकालो रहेछ नि।
ब्रदर हङ्ग्रीमा जाने यतै बाटो हो, हङ्ग्री रेस्टुरेन्ट। हङ्ग्री ल धन्यवाद। यहाँ चाहिँ अघि मैले भनेँ नि यतै हो, हजुरले यतै हो भन्नु।
कहाँ भने त नि मैले त्यस्तो जान्दिनँ नि भन्ने, मैले चाहिँ उता जाऊँ भनेर गएको फेरि होइन।
अनि हजुरले नै हो।
हङ्ग्री I आइछ कि the hungry आइन्छ, हङ्ग्री I. म भोकाको होला कि होइन? होइन म भोकाको भन्न खोजेको होला।
हजुर
भोकाको म भोक त खाजा खाएर फेरि भात पानी खाएर हिँडेको त अनि।
भोक जस्तो लागेन हजुरलाई?
लाएर हजुरलाई भोक लागेन?
म त लागेन मलाई। हङ्ग्री आयो न। कहाँ अझ माथि पनि जाउँ पऱ्यो भने त, त्यहाँभन्दा माथि पनि जाउँ होला नि।
हँ कति छ झन् साथी यहाँबाट माथि त।
हो नि।
हैट हामी त बल्ल फेदमा आइयो। ए फेदमा कि टुप्पामा रे?
के भयो
फेदमा, फेद भनेको जरा होइन?
हजुर?
फेदमा आइयो। यसको टुप्पाको नाम थाहा?
अँ लान्ड्रुक।
हँ हँ थाहा कहाँ हो?
अँ थाहा छैन। कुनै होला।
पूर्ण हिल होइन नि, यसको माथिको ढुरीलाई देउराली भन्छ, अन्नपूर्ण देउराली।
अँ कुनै त के हो?
त्यसै भनिदिएको नि मैले नि फेरि।
ल फाइनली होटलको पत्ता लगाइसक्यो हामीले।
I hungry हो क्या?
यही होला अब त।
उता नि छ त्यहाँ छ। ल्याएर किन र गुल्तेला जसरी हिँड्ने।
तर मिठो ठाउँ रहेछ है साथी,
धेरै राम्रो हो नि साथी, यो त मिठो मात्रै होइन, धेरै मिठो।
एकदम। आउनुहोस् आउनुहोस्, सबैलाई सब देखाउँछु म।
भाडा यता उसो रहेछ साथी,
नमस्ते, यो हङ्ग्री हो नि होटल कता हो नि? हजुर Hungry.
हङ्ग्री I.
हस् धन्यवाद।
धन्यवाद आमा। छोरो चाहिँ संस्कारी हो क्या फेरि, होइन साथी?
अनि पछि मायालुको आमाले नि ज्वाइँ त एकदम गुड हुनुहुन्छ भनिदिनु भयो भने कस्तो हुन्छ होइन?
छोरो चाहिँ अच्छा ट्याक्क गरे कुरा त फेरि चिनिहाले यस्तो कुरा गर्ने त साथीले। आहा
आउनु अरू देखाउँछु।
रियल हो नि, छक पार्नु भयो साथीले मलाई।
यो रहेछ हङ्ग्री I, यो रहेछ हङ्ग्री I.
हँ Hungry इवाई रहेछ क्या।
फाइनली होटलमा आइयो।
Finally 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 भेट भयो केटा हो।
चल्दो रहेन होइन खासै।
हाम्रो होटेल यो हामी बस्ने होटल त्यति मान्छे रहन्छ। यता हो क्या साथी?
अब
ए लगाइछ अरू
दिदी, ओ दिदी
आइयो भन्नु न।
आइयो हामी। हजुर आउनु।
ल
अब यो अनि के गरिदिने अरू?
अरू के गरिदिने? चिल हानिदिने।
चिल हान्ने अब।
चिल हान्न आएको होइन र?
अनि अब के तल फोन सोन हानेर के के मगाउने अनि खाने अनि यसो घुम्न जाने होला।
अहिले खाएपछि होला नि घुम्ने त।
खाएपछि खाइन्छ।
खाएपछि कसको के लाग्छ र होइन?
बाथरुम यस्तो रहेछ।
बाथरुम देखाइदिने हो र?
फलस चाहिँ नहाल्ने रहेछ साथी, गडबड भयो।
के रे, के रे?
फलस नहाल्ने रहेछ।
फलास?
फलस के फलस?
त्यहाँ पुस हानेर हान्नेवाला छैन? के गर्ने यहीँ छ के?
सिस्टम यस्तो रहेछ कि टेक्नोलोजी या।
ए the boy क्या लास्टमा फेरि हो।
यहाँ छ हेर्नु न, यस्तो रहेछ कि। पानी भरिन टाइम लागेको रहेछ।
हो? ल।
ल।
साथीको स्पेसल खाना आयो साथीको रे, मैले त खान्न अरे। म त सोचो केही पनि खान्न म त यस्ता यस्तै। मैले त यो, मैले मगाएको यो, साथीले मगाएको यो दुइटा र यो है। मैले मगाएको आउँदैछ। उही को र अर्को साथी लिएर आउनु भयो साथी? अर्को साथी लिएर आउनु भयो र?
अनि?
को?
अब हजुरले खान्न भन्नुहुन्छ, अब के भन्छ नि अब। मैले एउटा सक्छु, यो हाल्न सक्छु, अनि फेरि अर्को गिलासमा खान्छु मैले।
हो?
चेस।
टिङ।